बङ्गालको कुन षड्यन्त्रको खेल खेल्दैछौ र यहाँ राजनीति गर्छु भन्छौ गोर्खा, अनि गोर्खाल्यान्डको राग पनि अलाप्नु थालेको छौ। माग न गोर्खाल्यान्ड कसले विरोध गरेको छ? लु भोलि गोर्खाल्यान्डको नाममा दार्जिलिङमा बन्द डाक विनय तामाङ र अनित थापाले, हामी समर्थन गर्छौँ। आउन मैदानमा इमान्दार भएर हामीसँग बोल्न लगाऊ शान्ता छेत्रीलाई राज्यसभामा गोर्खाल्यान्ड बोल्न लगाऊ, तिमीलाई सपोर्ट गर्ने एमएलएहरूलाई यहाँ बङ्गालको विधानसभामा गोर्खाल्यान्ड पारित गर्न लगाऊ ममता ब्यानर्जीलाई भनेर गोर्खाल्यान्डको प्रस्ताव अनि पठाऊ दिल्लीमा। त्यति बेला दिल्लीले काम गरेन भने हामी हेर्छौँ कसरी काम गर्दैन, गर्न त लगाऊ। केवल गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर राग अलापेर जनताको आँखामा छारो हाल्ने काम नगर, हुँदैन। चियाबारी त बेच्न थाल्यौ त, सिङ्गो गोर्खाल्यान्ड चाहिँ कहिले बेच्ने त्यो डेट भन न, भन त डेट गोर्खाल्यान्ड बेच्ने तिमीले। हामी पनि अलिक तयार भएर निक्ल्यौँ राजनीतिमा। हेर्नुहोस्, हरेस खाने काम छैन, जनताले हरेस खाने काम छैन। उनीहरू पानीबाट निकालेको माछा जस्तो छटपटाउन थालेका छन्। जब सांसद राजु विष्टले दिल्लीलाई हल्लाउन थालेको छ। हल्लाउन म के कारणले भने एकैछिनमा पानी पिइहाल्छु। हल्लाउन थाले किनभने हिजो अस्ति सदनमा पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा एक दिनमा हाम्रो सांसदले दुई पटक गर्यो। गरे गरेन? एक दिनमा कति पटक? मामुली कुरा हो। अनि बीजेपी हामीसँग एकदमै सपोर्टमा छ, किन भन्दा सांसद राजु विष्टले जति बोल्दैछ नि एकै पटक पनि तिमीले पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ संसदमा चाहिँ नबोल है भनेर चाहिँ बीजेपीले भनेन हो। कुरा त बुझ्नु पो पर्छ त, कुरा घुमाएर बुझ्नुपर्छ। राजु विष्टले त्यत्रो ठुलो देश चलाउने भारतीय जनता पार्टीको सांसद भएर उसलाई त पर्मिसन चाहिन्छ नि त बोल्नु, मैले के बोल्नु के नबोल्नु सोध्नुपर्छ होइन पार्टीलाई इस्यु। उसलाई यो कुरा बोल्न किन दिँदैछ? बुझ्नुपर्छ हामीले, काम हुँदैछ भनेर जान्नुपर्छ हामीले। म केही साथीहरूलाई सोध्न चाहन्छु यहाँबाट, हामीले योभन्दा पहिला खुल्लर पठायौँ त, खुल्लरले नबोल्दा त हामीले विरोध गरेनौँ त, गऱ्यौँ गरेनौँ त। अहिले हामीले पठाएको राजु विष्टले बोल्दा चाहिँ किन विरोध गरेको हो? यो कुरा चाहिँ अलिक स्पष्ट गर्नु पर्यो नि। बोल्दैछ अनि भन्छ क्या उनीहरूले, हामीले त राजु विष्टलाई फ्लाइओभरको लागि सडकको लागि पठाएको होइन भन्छ। फ्लाइओभर र सडक मात्रै बोलेको छैन, तर उसले फ्लाइओभर र सडक पनि त बोल्नुपर्छ। किनभने राजु विष्टको भोट त चोपडाको मान्छेले पनि हालेको छ नि त, चोपडाको मान्छेलाई त गोर्खाल्यान्ड चाहिएको छैन त, होइन? भनेदेखि उसले त उसलाई पनि त हेर्नुपर्छ, उसले सबैको लागि बोल्नुपर्छ। तर हाम्रो मुद्दालाई राजु विष्टले कहाँ र कहिले छोडेर गयो त्यो देखाउँदा सक्दैन नि त। त्यो कहाँ शान्ता छेत्रीले दार्जिलिङको ट्रेन छुपु छुपु कुदेको कथा राज्यसभामा सुनाएको जस्तो कहाँ हो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको? होइन नि हो। गाह्रो कुरा पो त हो बङ्गालबाट अलग गर्नु। आमामा काम गर्दैछ नि उसले है। त्यसले गर्दा म उतापट्टिका साथीहरूलाई यहाँबाट एउटा सानो आग्रह गर्छु, तपाईँहरूले हाम्रो सांसदलाई कुनै के के भनिरहनु भन्दा चाहिँ बरु एक हप्ता जस्तो तपाईँहरूको सांसद शान्ता छेत्रीज्यूलाई दार्जिलिङमा राखेर तपाईँहरू जान्ने जान्ने मान्छे बसेर सदनमा गोर्खाल्यान्डको कुरा कसरी बोल्नु भनेर क्लास दिएर पठाउनु नि है। गोर्खाल्यान्डको कुरै गर्ने हो भने त के भने उतापट्टिको साथीहरूले गोर्खाल्यान्ड भन्न छोड्नुपर्छ, अनि हामी गोर्खाल्यान्ड माग्नेहरूलाई बाधा दिनु पनि छोड्नुपर्छ। हाम्रो जनताको घर घरमा पुलिस पठाउनु छोड्नुपर्छ। हिजो कि कहिले हाम्रो साथी एरेस्ट भएको? हिजो होइन, हिजो मात्रै हाम्रो एकजना साथी एरेस्ट भयो। तिमी चाहिँ पुलिस पठाइ पठाइ एरेस्ट गर्ने अनि मुखले चाहिँ गोर्खाल्यान्ड माग्दैछु र राजु विष्टले गोर्खाल्यान्ड माग्नुपर्छ भन्ने सुहाउँदैन हो। दोहोरो चरित्र सानो भर्खर जन्मेको बच्चाले पनि थाहा पाइसकेको।
अनि अर्कोमा एउटा सानो कुरा यहाँ गरिहाल्छु। आज म यहाँ बस्दा बस्दै एउटा कुरा जान्नमा आयो, चाल पाएँ। आज यहाँ गोर्खा जनमुक्ति मोर्चाको मिटिङ छ। मिटिङमा को को आउँछ, को कोले के के बोल्छ, राज्यलाई कति खतरा हुन्छ कि के हुन्छ कि, यिनीहरूको भित्रको प्लानिङ के रहेछ अलिक बुझ्नु है तिमीहरूले भनेर थुप्रै सिभिक पुलिसका भाइ बहिनीहरूलाई सिभिल ड्रेसमा यहाँ पठाएका रहेछन्। तपाईँहरू कोही बाहिर हुनुहुन्छ भने तपाईँहरू भित्रै आएर बसिदिनुहोस् भन्ने आग्रह गर्छु। कोही पनि बाहिर काम त्यो भित्तामा कान नथाप्नुहोस् है, सिधै आउनुहोस्, भित्र बसेर काम गर्नुहोस्, किनभने म तपाईँहरूको लागि दुई चार कुरा सुनाउन जाँदैछु। कस्तो माया लाग्छ तपाईँहरूलाई देख्दा, सिभिक पुलिसको भाइ बहिनीलाई भनेको मैले पुरा माया लागेर आउँछ। माया किन लाग्छ भने नि, तपाईँहरूको पनि मुटुमा मनमा गोर्खाल्यान्ड कस्तो छ नि है होस् भन्ने छ नि त। सिभिक पुलिसको भाइ बहिनीको मनमा गोर्खाल्यान्ड छैन र? छ नि त, छ है, छ। त्यो हुँदा हुँदै पनि बाध्य छन् उनीहरू हाम्रो खबर दिनलाई। नभए त भोलि अब थाहै छ सरकार कस्तो छ, बाध्य छन् उनीहरू। नसुर्ताउनुहोस्, दिनुहोस् खबर, हामी यहाँ गरेको मिटिङ खबर दिनुहोस्, तपाईँहरू निश्चिन्त बस्नुहोस्। भोलि तपाईँहरूको छोरा नातिलाई सुरक्षित गर्ने गोर्खाल्यान्ड हामी ल्याउँछौँ, त्यसमा तपाईँहरूको छोरा नाति सुरक्षित हुन्छ। तपाईँहरूले अहिले अराएको काम गर्दै गर्नुहोस्, हाम्रो रिपोर्ट हाम्रो साथीभाइलाई गाउँ बस्तीमा पसेर काम गर्दा प्रताडित गर्ने काम चाहिँ नगरिदिनुहोस् तपाईँहरू। किन भन्दा तपाईँहरूलाई आज केवल घोडा बनाएर कुदाउँदैछ राज्य सरकारले, तपाईँहरू मान्छे हो, घोडा होइन। किन भन्दा तपाईँहरूको जवानीको शोषण गर्दैछ, तपाईँहरूको युवा अवस्थाको शोषण गर्दैछ। आज तपाईँहरूलाई एपोइन्टमेन्ट लेटर दिएको छ? छैन। सिभिक पुलिसको एपोइन्टमेन्ट लेटर छ? छैन। सिभिक पुलिसको प्रोभिडेन्ट फन्ड काटिन्छ? काटिँदैन। अनि तपाईँहरूको यो रगत सुकेपछि बुढेसकालमा के खाने, के गरी खाने? म आज यहाँबाट गोर्खा जनमुक्ति मोर्चाको पक्षमा घोषणा गर्दछु, विधानसभा चुनाव नजिकै आउँदैछ, योपालि बङ्गालबाट तृणमूल जान्छ, भारतीय जनता पार्टीले योपालि बङ्गालमा सरकार बनाउँछ, 100% होइन 500% बनाउँछ। र यहाँबाट म घोषणा गर्दछु, 21 पछि तमाम सिभिक पुलिसले हात हातमा एपोइन्टमेन्ट लेटर पाउनेछ। 21 पछि उनीहरूको प्रोभिडेन्ट फन्ड पनि काटिनेछ। बुढेसकाल दुःखले बिताउनु पर्ने छैन। तपाईँहरूको लागि हामी सोच्छौँ भने हे सिभिक पुलिसका भाइ बहिनी हो, तपाईँहरूले पनि हाम्रो कार्यकर्ताहरूको लागि चाहिँ सोचिदिनुहोस्, भोलिको बाटो राखेर काम गरिदिनुहोस्। हिजो अस्ति यहाँ एउटा अल पार्टी मिटिङ भयो, हामीलाई पनि बोलाएको थियो, हामी आएनौँ भनेर केही साथीहरू मन दुखाए। अल पार्टी मिटिङ किन भन्दा हामी जिटिएलाई मान्दैनौँ भन्नको लागि अल पार्टी मिटिङ थियो। यसै त हाम्रो प्री सेड्युल प्रोग्राम थियो, आउनु पाएनौँ हामी, मन दुखाउने काम छैन। तर यहीँबाट भनिदिइहाल्छु, हामीले पनि जिटिएलाई मान्दैनौँ भन्नु परिरहन्छ र? जिटिएलाई मान्दैनौँ र त हामीले जम्मै छोडेर रिजाइन गरेर हिँडेको होइन। अब योभन्दा ठुलो चाहिँ के गरेर देखाउनु हामीले? मान्दैनौँ त हामीले जिटिएलाई। त्यसले गर्दा त्यस्तो ससानो त्यो कुरा भन्नुको लागि मिटिङहरू राखिरहनु पर्दैन। हाम्रो व्यवहारले नै देखाइसकेको छ, हामीलाई चाहिन्छ त केवल बङ्गालबाट छुटाना। अनि हिजो अस्ति केही साथीहरूले आएर फेरि मिटिङ गरे, विधायिकाको हैसियतमा बोलाउँदा जानुपर्छ, हाम्रो कुरामा पनि जानुभएको थियो। त्यो मिटिङमा गोर्खाल्यान्डको प्रस्ताव लियो भन्ने सुने। म एउटा कुरा सोध्न चाहन्छु, पहाडमा हामीले गोर्खाल्यान्डको प्रस्ताव लिएरै गोर्खा जनमुक्ति मोर्चा गठन भएको होइन? होइन र? पहाडमा सबैले राजनीति गर्दछन्, प्रस्ताव गोर्खाल्यान्डको प्रस्ताव लिएरै गरेको हो नि त।
अब अझै प्रस्ताव लिने साथीहरू छन् भने लिनुहोस्, आउनुहोस्, मैदानमा आउनुहोस् न। 5 सितारा होटलमा बसेर गोर्खाल्यान्डको प्रस्ताव लिँदा गोर्खाल्यान्ड हुँदैन। गोर्खाल्यान्ड हुनको लागि हामी तृणमूल स्तरमा जनताको भावनासँग हामी भिजेको हुनुपर्छ, जनताको सुख दुःखसँग हामी भिजेको हुनुपर्छ, जनता माझमा हामी गएको हुनुपर्छ र हामी बोल्दा हाम्रो आवाज नभएर हामी बोल्दा आज यो गलाबाट चाहिँ तपाईँहरूको आवाज निक्लेको हुनुपर्छ, होइन? त्यसले गर्दा जतिजना पनि हामी माथि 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 राजनीति गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्छु, आउनुहोस्, हामी तपाईँहरूलाई समर्थन गर्छौँ। जनतामा बसेर राजनीतिक कार्यक्रम बनाउँ, जनतादेखि टाढा रहेर राजनीतिक कार्यक्रमहरू निर्धारण नगरौँ। अनि अब म कम बोल्छु है ल, र यो ल भनिहालेको थिएँ कम बोल्छु, यहाँ आएछ कम बोल्नु भनेर है। र म अब विशेष गरेर युवा र शिक्षा दुईटा कुरा छुइहाल्छु। युवा भाइहरू, युवा बहिनीहरू, सबैलाई युवा मात्रै भन्दाखेरि चाहिँ भाइ बहिनी दुइटै बुझ्नुपर्छ। युवा भनेको भाइ पनि हो, बहिनी पनि हो। यहाँ एउटा हाम्रोमा एउटा के चलन देखेँ मैले भने, युवा मोर्चामा चाहिँ खालि केटाहरू मात्रै हुने, अनि केटीहरू चाहिँ यङ हुँदा हुँदै पनि प्यारेन्ट बडी नारी मोर्चामा जानुपर्ने क्या। तर उनीहरू यङ हुँदा उनीहरू युवा नै हो, त्यसले गर्दा युवा मोर्चामा दुइटै प्यारलल ब्यालेन्स भएको सायद राम्रो हुन्छ होला, विचारमा एउटा कमन विचार पनि आउँछ है। र म विशेष युवाहरूलाई भन्न चाहन्छु, युवाहरूलाई विगतमा हाम्रो राजनीतिमा थुप्रै भुलचुक भयो, धेरै अगाडिदेखि, थुप्रै दशकौँ अघिदेखि युवाहरू भनेको चाहिँ केवल काहीँ झगडा गर्नु पर्ने जानुपर्ने होइन। गोर्खा जनमुक्ति मोर्चा गान्धीको एउटा सिद्धान्तमा हिँड्नेले गर्दा एउटा आग्रह गर्छु, अब युवाहरू पोलिसी मेकर हुने दिशामा पनि राजनीतिमा आउनुपर्छ। तपाईँहरूले पोलिसी, भोलिको पोलिसी निर्धारण गर्ने तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा युवाहरूले अब एकदमै सजग भएर कसैले के भन्यो भन्दैमा, कागले कान लग्यो भन्दैमा कान नछामी कुद्नु होइन, कान छामेर केन्द्रीय समितिलाई के हो यो कुरा नबुझिकन त्यो कुरालाई प्रचारहरू गर्नु हुँदैन है। र युवाहरू चाहिँ अब एकदमै सजग भएर विशेष गाउँ बस्तीमा अब डराएर होइन, अब खुलेर बाहिर आउनुपर्छ, जाई नलाग्नुहोस्। हामी कसैसँग कन्फ्रन्टेसनमा नजाउँ, झगडा नगरौँ, तर कमसेकम हामी बसेर गाउँ बस्तीमा एकाअर्कामा सल्लाह गर्दै त हिँड्न सक्छौँ नि त, होइन? खुलेर बाहिर निक्लिन सक्छौँ नि त, अनुहार देखाउन सक्छौँ नि त। खुलेर बाहिर आएर अबको राजनीति हाम्रो हातमा हुनुपर्छ, हामीले निर्धारण गरेको हुनुपर्छ भनेर तपाईँहरू बाहिर हिँडिदिनुहोस्, तपाईँहरू खुलेर निक्लिदिनुहोस्। गाउँघरले तपाईँहरूलाई हिँडेको देख्यो भने सबैको मनमा एउटा साहस आउँछ, आँट आउँछ। त्यो आँटले 21को चुनावमा हामी सुनामी भएर आउनेछौँ। अस्ति 4,18,000 मार्जिनले जित्यौँ, अरूले कसैले नोटाभन्दा कम्ती पाए, कसैले नोटा पाए। योपालि चाहिँ त्यो हामीले नपाएको जति जम्मै मिलाएर 21को चुनाव जित्नुपर्छ भन्ने लक्ष्य राखेर हामी हिँडौँ, होइन? र विशेष शिक्षाको कुरामा बोल्न लगाएको थिएँ मलाई। शिक्षाको कुरामा धमाधम एपोइन्टमेन्ट दिँदैछ, जबकि कोर्टमा केस छ, कोर्टले स्टे लगाएको छैन रहेछ। तर एउटा कुरा म यहाँबाट सो मोटोमा अदालतलाई आग्रह गर्न चाहन्छु, अनि सो मोटोमा म जिटिएको शिक्षा विभागलाई पनि एउटा कुरा सो मोटोको रूपमा लियोस्, सम्झियोस् भनेर यहाँबाट सम्झाउन चाहन्छु। किनभने हामी बोलिसकेपछि यो कुरालाई सो मोटोमा लिँदा उहाँहरूले हुन्छ। प्राथमिक तहको शिक्षकहरूको एपोइन्टमेन्टको कुरा अदालतमा छ, बेसक अदालतले स्टे लगाएको छैन हो, तर अदालतमा हुनु भनेको भोलि एउटा निर्णय आउनु, अर्डर आउनु हो त, हो नि त, होइन? त्यो अर्डर चाहिँ यो बेहिसाब गलत तरिकाले एपोइन्टमेन्ट गरेको विरुद्धमा आयो भनेदेखि चाहिँ आज तपाईँहरूले एपोइन्टमेन्ट गर्दै गरेको शिक्षकहरूलाई चाहिँ कता लानुहुन्छ, होइन? त्यसले गर्दा भोलि त्यो अवस्था नआओस्, भोलि एउटा असमञ्जसको अवस्था नआओस्, भोलि धेरैजनाको आँखामा आँसु नहोस्। त्यसले गर्दा यो गलत तरिकाले लगाउँदै गरेको एपोइन्टमेन्टलाई अदालतले पनि झट्टै बन्द गराउनुपर्छ अनि जीटीए को विभागले पनि यस कुरालाई झट्टै बन्द गराउनुपर्छ। यो आज हामीले दिएको एउटा वार्निङ हो, किन भन्दा भोलि अदालतले सही फैसला दिएको खण्डमा जम्मै कुरा खारेज गर्न सक्ने ताकत राखेको हुन्छ। यो कुरालाई तपाईँहरूले मनमा लिएर हिँड्नुहोस्। अनि शिक्षा विभागमा चाहिँ शिक्षा विभागलाई राजनीतिकरण कसैले पनि नगरिदिउँ। हाम्रै राजनीतिक पार्टीले पनि अब शिक्षालाई राजनीतिकरण गर्ने दृष्टिले हेर्ने छैन, हेर्दैन, हेरेको छैन, अरूले पनि नहेरिदिउँ। किनभने शिक्षामा चाहिँ सही व्यक्ति नै शिक्षक भएर गएको छ भने मात्रै उसले समाजमा राम्रो व्यक्तिको निर्माण गर्न सक्छ। राजनैतिक रूपले गएको मान्छे त भोलि मिटिङ हुँदा झन्डा समाएर जानुपर्ने हुन्छ, कता उसले नानीहरूलाई पढाउँछ र? शिक्षा जस्तो व्यवस्थालाई चाहिँ हामीले चोखो मन राखेर हेरौँ, चोखो प्रकारले हेऱ्यौँ। विगतमा जति गल्ती भए भए, आजसम्म जति गल्ती भए भए, अब कसैले गल्ती नगरौँ। हो, हामीबाट पनि गल्ती भएको होला, ती कुराहरूलाई हामी स्वीकार गर्छौँ। अनि यो कुराहरू स्वीकार गर्नुमा हामी एक इन्च पछि सर्दैनौँ। र उतापट्टि भएका साथीहरूले पनि शिक्षा जस्तो विषयसँग खेलवाड नगरिदियोस्, म यही भन्न चाहन्छु है। र अरू त सबै त्यस्तै छ, थुप्रै कुरा भन्न मन लागेको छ, विषय त निकै छँदैछ यहाँ, तर हामी लामो समय लिन सक्दैनौँ। धेरैजना हाम्रा केन्द्रीय समितिबाट आउनुभएको छ, उहाँहरूले पनि विभिन्न विषयहरूमा तपाईँलाई धेरै कुराहरू भन्नु नै हुनेछ। मलाई पनि आज एउटा कुरा त सुन्न आएको छु म, विशेष यहाँ हाम्रो साथी सुरज सुब्बाले बोल्नुहुन्छ होला। हाम्रो ट्रेड युनियन अलिकति दोधार जस्तो स्थितिमा छ, उहाँले म आफै पनि प्रकाश, मलाई पनि अलिकति त्यसमा संज्ञान, मेरो ज्ञानमा केही कुरा आओस् भन्ने चाहन्छु। म यहाँबाट उहाँलाई आग्रह गर्छु है, यसमाथि अहिले के भइरहेको छ भन्ने कुराहरू म आफैले पनि सुन्न पाऊँ जस्तो लागेको छ। र यति भन्दै हामी कुनै पनि समय तपाईँहरूको घर आँगनमा आइपुग्न सक्छौँ। आज यहाँ भन्न नपाएको कुराहरू, आज तपाईँहरूको मनमा लागेको थुप्रै प्रश्नहरू सायद यहाँ यो विषयभित्र परेन होला, सोध्न मन लागेको कुराहरू तपाईँहरूको घर आँगनमै समय पुऱ्याएर आउँछौँ, त्यहीँ बात मारौँ है। म त कस्तो मन लागेको छ भने बास बस्दै आउँ भन्ने सबै गाउँ गाउँमा त्यस्तो पनि एउटा इच्छा छ, साथीहरूसँग म सल्लाह गरिरहेको छु है। र त्यति बेलै हामी कुरा गरौँ भन्दै एकपटक यहाँ हामी कति ताकत लिएर आएका छौँ, भोको पेटले पनि गोर्खाल्यान्ड कति माग्न सक्छौँ, त्यो माथि सडक, त्यो जसलाई खबर पुर्याउनु भनेर यहाँ पठाइएको छ, ती खबरियाहरूको कानसम्म पुगोस्, त्यो जोस, त्यो उत्साह तपाईँहरूले देखाउन सकोस्। म एकपटक तपाईँलाई आग्रह गर्दै भन्दछु, जय गोर्खा, जय गोर्खा। अब अलिक छ, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।
श्रद्धेय दाजु बी पी बजगाई ज्यूलाई आफ्नो।